महिला बालबालिका लैङ्गिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालयको 2083 साउन 15 को निर्णयअनुसार लाइब्रेरी काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय समाज नामक गैर सरकारी संस्थाले समाज कल्याण परिषदको सम्झौताबाट मन्जुर गरेको भाडा रकम तथा परिषदको निर्णयबाट भाडा छुट पश्चात कायम भएको भाडा दर परिषदलाई नियमित रूपमा तिर्न बुझाउन पर्नेमा कुनै दुविधा नदेखिएको हुँदा समाज कल्याण परिषदले हाल तिर्न बाँकी बक्यौता रकम उक्त संस्थाको नाममा कायमै राखी प्रचलित कानुन बमोजिम असुल उपर गर्ने भन्ने एउटा निर्णय छ। त्यस्तै पुस्तकालय खोल्ने सन्दर्भमा अर्को निर्णय छ। पुस्तकालयको नाममा कायम रहेको सम्पूर्ण बाँकी बक्यौता असुल नभई सेवाग्राहीहरूको माग अनुसार पुस्तकालय तत्काल सञ्चालनमा ल्याउन अति नै आवश्यक भएमा सो पुस्तकालय प्रचलित कानुन बमोजिम समाज कल्याण परिषद् मातहत ल्याई सो परिषद मार्फत नै सञ्चालन गर्न समाज कल्याण नियमावली 2049 को नियम 5 को उपनियम 2 बमोजिम परिषदलाई निर्देशन दिने। यसरी पुस्तकालय सञ्चालन गर्दा परिषदले सो पुस्तकालयको नाममा कायम भएको बक्यौता असुलीमा प्राथमिकता दिने भन्ने यो निर्णय भएपछि यही निर्णयका आधारमा हामीले आज चाहिँ यो ताला खोलेका हौँ।
अनि
हामीले निर्देशन, हामी कर्मचारी, हामीले त निर्देशन बन्द गर्ने भनेर निर्देशन आयो, हामीले त्यसरी नै बन्द गऱ्यौँ।
कुनै संस्थाको सान्निध्य
अब अहिले खोल्ने यो भनेर माथिबाट निर्णय आएपछि हामीले त्यही निर्णय, त्यसमा चाहिँ अब कसरी यो सञ्चालन मोडेल कसरी गर्ने, कसरी कर्मचारी व्यवस्थापन कसरी गर्ने, कति टाइमिङ खोल्ने, यो सम्बन्धमा थप छलफल गरेर परिषदले अब आज र भोलि यो सरसफाइ गर्ने, यो अब एक महिना 14 दिनदेखि बन्द छ, त्यतिकै ताला लागेको छैन।
अब यो आजै
यो बक्यौताको रकमहरू हामीले अगाडि पनि धेरै यो चाहिँ बन्द गर्ने, यो चाहिँ ताला लगाउने बेलामा पनि हामीले त्यो विवरणहरू सबै सार्वजनिक गरेका छौँ। त्यो बक्यौता रकमको कारणले त्यति बेला ताला लागेको थियो। अब अहिले माथिबाट निर्णय आएर यो पब्लिकसँग जोडिएको विषय भएर यो खोल्ने भन्ने 2 नम्बरमा उल्लेखै भएर आएपछि हामीले त्यसै बमोजिम हामीले आज चाहिँ लाइब्रेरी खोलेका।
कुन मोडालिटी भन्ने अहिलेसम्म थाहा छैन।
अब त्यो डिटेल छलफल होला आजभोलि, सायद उहाँ लाइब्रेरी सञ्चालक उहाँ पक्षसम्म हामी केही छलफल हुन्छ होला, माथि केही छलफल भइरहेको होला। हामीलाई खोल्नु भन्ने आदेश आएपछि हामीले त्यो अब डिटेल हामीले अस्ति त्यो बन्द गर्ने बेलामा पनि हामीले बक्यौता कति छ, कसरी आएको छ, डिटेल हामीले त्यति बेला पनि दिएका छौँ। अहिले पछि हामी त्यो डिटेल नै हामी तपाईँहरूलाई प्रिन्टै कपी एकै कपी सबैलाई उहाँहरू त्यो चाहिँ उहाँहरूले कसरी कति भाडा तिर्नु भएको छ त्यो डिटेल हामीसँग सबै विवरण छ। हामी तपाईँहरूलाई एकै कपी विवरण नै उपलब्ध गराउँछौँ। कमजोरी कसको भन्दा पनि यो उहाँहरूले बक्यौता चाहिँ नतिरेको भएर ताला लगाइएको थियो त्यो बेला निर्णय गरेर, अहिले निर्णय आयो, निर्णय आएपछि हामीले यही निर्णयको आधारमा हामीले ताला खोल्यौँ। त्यो अब सबै कुरा हामी चाहिँ यहाँ काम गर्ने हामी कर्मचारी हो यहाँको, हामीलाई जे निर्णय आउँछ निर्णय हामी कार्यान्वयन गर्ने हामी चाहिँ हाम्रो जिम्मेवारी।
भनेपछि कर्मचारी तन्त्र अहिले गभर्मेन्टले चाहिँ जे भने डिक्टेट गरेर
कर्मचारी।
अब हामीलाई यो चाहिँ त लाइब्रेरी चाहिँ खोलिदिनुहोस् भनेर यसरी डिसिजन सहित परिषदबाट पनि डिसिजन भएर सरकारबाट मन्त्री
चलिरहेछ भनेर बुझ्नु पर्यो, होइन?
सर, तपाईँ यसको प्रमुख भएको यसको।
माननीय मन्त्री स्तरबाट डिसिजन भएर आएपछि हामीले खोलेको।